अरू त ठिक छ, हानाहान गर, मुकामुकी गर, कोहीले जसले सक्छ त्यसले तानेर खसाले पनि केही छैन।
छैन।
हिजोका माओवादीहरू क्या अहिले धेरै पार्टीमा विभक्त भएका छन्, तर यो यस्तो सबै मिलेर बनाएको घर यसलाई भट्किन नदिनु क्या।
ठिक हो, यसको संरक्षण गरौँ
सबै मिलेर यो विप्लव कमरेड किन नहोस्, मोहन वैद्य कमरेड किन नहोस्, प्रचण्ड, बाबुराम पनि बाबुराम कमरेड पनि लडेरै भयो नि त यो हो।
सबै मिलेर। वाह वाह।
त्यही भएर यो चाहिँ यो कुरामा ख्याल होस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
अब दाइ मलाई फेरि अर्को प्रश्न उठ्यो होइन,
किन हो भन्ने यस्तो?
यो जनमुक्ति सेनाको जो विघटन भयो नि, वास्तवमा जनमुक्ति सेना पार्टी सत्ताको अथवा पार्टीको एउटा मेरुदण्डकै रूपमा बुझिन्छ। हरेक पार्टीहरूले, हरेक चाहिँ संस्थाहरूले, सरकारहरूले चाहिँ सेनालाई चाहिँ एउटा मेरुदण्डको रूपमा प्रयोग गर्छन् पनि होइन। हामीले जनमुक्ति सेनालाई यो पार्टीले चाहिँ मतलब माओवादीहरूले जनमुक्ति सेनालाई विस्थापित गर्नु त्यो राम्रो थियो या थिएन, समायोजनको कुरा जो थियो त्यो प्रक्रियागत हिसाबले तपाईँलाई के लाग्छ भन्नुहोस् त?
यस्तो लामो घरमा सँगै लस्कर लाएर मिलेर सुत्ने मान्छेहरू कहाँ कहाँ होला नि हेर्नुहोस् नि।
कहाँ होला न?
मलाई त कोही हामी जस्तै भइरह होलान्, हामी जस्तै यस्तै दुलिरह होलान्, कोही साउदी अरबतिर, कोही जापान अमेरिकातिर, कोही चाहिँ महलमै होलान् नि।
कोही महलमा पनि होला नि।
अरू सबै सुखी होलान्, महलमा बस्ने मान्छे चाहिँ दुखी होला भन्छु कि। किनभने यस्तो यस्तो झुपडीमा सुतेर नि त्यो महलमा सुत्ने बेला त त्यो खाटले पनि कन्याउँछ नि त।
ठिक छ। एउटा कुरा के पनि हो भने वर्गविहीन समाजको जो परिकल्पना गर्थ्यौँ नि हामीले, त्यस अर्थमा हेर्दाखेरि सबैको एउटा वर्ग चाहिँ साम्य हुने होइन, वर्गविहीन हुने, जातिविहीन हुने जो हाम्रो कल्पना थियो नि, त्यो हेर्दा त आज कोही सँगै युद्ध लडेको साथी महलमा छ, कोही खाडीमा छ, कोही चाहिँ झुपडामै छ अझै भने पीडा त हो नि अन्त होइन।
एक हिसाबले सोच्दा त धेरै पीडा हो, तर मानवीय स्वभाव हो त्यो पीडा हुने पनि। तर फेरि यस्तो यो मात्रै होइन, मानिसले जीवन खोज्दै हिँड्ने हुन्छ।
हो, यो टिन पनि पुरै खिया लगाइरहेको छ। अब यतातिर चाहिँ भवन छन्। यसको यी भवनहरू, यी संरचनाहरूको चाहिँ संरक्षण नहुँदाखेरि चाहिँ अब लगभग अन्तिम अन्तिम अवस्थामा छन् यिनी। कुन डिभिजन बसेको थियो, के थियो यहाँ भन्नु त?
यो पाँचौँ डिभिजन हो,
पाँचौँ डिभिजन।
तर कुन स्मृति ब्रिगेड हो भन्ने थाहा भएन है।
ए यहाँ 49 नम्बर रहेछ, कार्यालय अफिस रहेछ यो।
यहाँ 39 लेखेको छ फेरि। अनि त्यो 58 सालदेखि करिब 62-63 सालसम्म भनेपछि 5 वर्षमा यत्रो देशै पल्टाउने, देशको 80% भूभाग कब्जा गर्ने जनमुक्ति सेना जन्मेछ क्या। तर अहिले शान्ति प्रक्रिया आइसकेपछि लगभग 4-5 वर्षमै यस्तो कथा जस्तो पनि भएछ।
कथा जस्तो भयो। हो,
यो त एकदम दुःखद कुरा हो।
ठिक हो, ठिक
यो कथा कसैले पढ्न नचाहेर अथवा कसैले हामी पढ्दैनौँ यो आतङ्ककारी हो भने पनि, अथवा कसैले त्यो पुरानो इतिहास भइसक्यो हामी नपढौँ अर्को बाटो जाम भनेर हिँडे पनि, यो कथा चाहिँ धेरै पुरानो होइन न, अहिलेकै हो।
हो। हो, हो,
यो कथा अझै जीवित छ। यो कथामा के छ भने रक्तबीजहरू अझै पनि छन् क्या,
ठिक हो। रोल्पामा भएका युद्धका गतिविधिहरूलाई संरक्षण गर्ने कुरा यहाँको चिनारी हुन जान्छ। त्यसो भए हुनाले हाम्रो सरकारवालाहरूले चाहिँ यी संरचनाहरूलाई बचाइराख्नका लागि केही न केही चेष्टा चाहिँ गर्नुपर्छ, खास गरी माओवादीहरूले, सरकारले पनि
खास गरेर माओवादीहरूले, अरू सरकारले पनि। किनभने शान्ति प्रक्रिया आइसकेपछि त सरकारले पनि यसको स्वामित्व त लियो नि, कि माओवादीलाई लखेटेर झुन्ड्याएर मार्नुपर्ने, गोलीले उडाएर मार्नुपर्ने, किनभने मार्नुपर्ने त्यो भएन, शान्ति प्रक्रिया भयो।
पर्ने
अनि सहमतिको दस्तावेज बनेपछि यो जोगाउने राज्यको पनि कर्तव्य।
भयो, हो, कर्तव्य हुन्छ।
अरू
यो हलिन्छ क्या ढल्छ क्या कैसम अब यो हलिन्छ,
खै खै यता हेर्नु त थरथर त भइरहेको छैन,
थरथर भइरहेको छ मलाई त त्यस्तो लाग्यो। जाउँ,
तर यहाँ दृश्य चाहिँ राम्रो देखिँदो रहेछ हेर्नु त नि।
दृश्य एकदम राम्रो देखिँदो छ। त्यहाँ पारि एउटा टावर पनि रहेछ। त यो ठाउँ एकदमै सुन्दर सुन्दर छ फेरि। दर्शकवृन्द, यतिखेर हामी रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 टिलामा छौँ हामी। यो हामीले यो दृश्यमा देखिरहेका छौँ जनयुद्ध स्मृति राष्ट्रिय सङ्ग्रहालयको रूपमा यो टिलामा यो परिचित छ।
यहाँ जनमुक्ति सेनाको शिविर थियो। शान्ति प्रक्रियामा आइसकेपछि यो ठाउँमा जनमुक्ति सेनाहरूको व्यवस्थापन गरिएको थियो। हामी देखिरहेका छौँ जीर्ण भवन छ यहाँनिर। यहाँ 7 हेक्टर क्षेत्रफलमा चाहिँ यो फैलिएको छ क्षेत्र। केही भाग अहिले चाहिँ सशस्त्र प्रहरी बलको बेस क्याम्पको रूपमा चाहिँ यहाँ प्रयोग भइरहेको छ। हामी त्यो सुरक्षाको दृष्टिकोणले त्यो भागलाई हामी देखाउन सकिरहेका छैनौँ। तलको केही भागहरू हामीले देखायौँ। यो बिचबिचमा यो जङ्गलको बिचमा पनि रहेछ पारी बेस क्याम्पहरू। तर यसलाई संरक्षण अभावका कारण निकै जीर्ण भइरहेको छ। यहाँको भवनहरू माटाका कच्ची भवनहरू छन् छनलाई, तर यिनी जीर्ण अवस्थामा छन् यतिखेर हामी देखिरहेका छौँ। यहाँनिर पनि रहेछ एउटा घर, यस्तो जीर्ण अवस्थामा छन्। जनयुद्धकालमा क्याम्पिङ भएको जनमुक्ति सेनाको क्याम्प यो निकै जीर्ण अवस्थामा छ। उता पनि छ घर
भट्किया छ,
हो र? कस्तो छ त्यो?
कुरा गर्नु छैन, मेरो त आवाजै आउन्न क्या,
ल
म त खिचिहाल्नु त्यहाँ तल माथि छ। यो घर पुरै जीर्ण रहेछ होइन, भट्किसकेको रहेछ।
हजुर,
तर यहाँ चाहिँ एउटा ऊ रहेछ क्या, के भाइ टोपी हेर्नुहोस् त, यहाँ झुन्डेको
के रहेछ? ओहो, जनमुक्ति सेनाको नि?
जनमुक्ति सेनाको टोपी
ए
छोडेको यहाँ कति वर्ष भयो अझै छ होइन। एउटा बाहिर पनि देखिरहेको थिएँ, त्यहीँनिर छ त्यहाँ।
कहाँ? ए यहाँ पनि रहेछ। हो,
यो आजकल आएर मान्छेहरूले यहाँ फालिरहेको होला कि यो त नत्र भित्र हुनु पर्ने हो नि, यो त राम्रै छ अझै।
त्यही राखेको होला सायद, त्यसलाई त्यही राखिदिनु न माथि।
यो यहीँ राखिदिउँ भाइ। यो संरक्षणको अभावले गर्दाखेरि यिनीहरू समस्या भयो।
यस्तो रहेछ है यहाँ। यो कति सालतिरको होला दाइ, तपाईँलाई याद छ यो जनमुक्ति सेना क्याम्पिङ भएको यहाँ?
मलाई ठ्याक्कै यति साल भनेर त याद छैन, तर 63मा शान्ति सम्झौता भयो, त्यसपछि 1-1.5 वर्ष लाग्यो होला कि यो गराउन, एक वर्षभित्र बनाउनु भयो होला सायद, मलाई लाग्छ।
हजुर, 1-1.5 वर्ष लाग्यो होला नि। त्यसपछि 67 68 68तिर त फेरि यहाँ सशस्त्र प्रहरी बेस भइहाल्यो होइन?
परेर आएको भन्ने कुरा भयो होइन।
अहिले पनि यथावत बसिरहेको रहेछ के अरे। ए ठिक छ, हामी यताबाट जाउँ अब, त्यहाँ पनि देखियो।
मासतिर जाउँ ल,
ठिक छ, यहाँनिर लेखिएको छ नम्बर 13, सायद यो नम्बर क्याम्प नम्बर हुनुपर्छ होइन?
क्याम्प नम्बर होला।
अब यिनको संरक्षण नभएर समस्या आइरहेको छ। टिनहरू त अब पुरै ध्वस्त छन्। क्याम्प नम्बर 50 हुनुपर्छ त्यहाँ। यहाँ 50 भनेपछि के
त्यही हो, क्याम्प नम्बर नै होला।
भने?
बाहिरबाट यो रुखहरू यहीँ थियो कि रोपेको हो?
टपमा आइपुगेका छौँ हामी। यहाँ एउटा भ्यू टावर पनि छ, रोप्या हुन सक्छ।
यहाँबाट यो रुख त यहाँ त नहुनु पर्ने हो नि, रोपे जस्तो छ क्या यो।
हामी भ्यू टावरमा आयौँ अब। यहाँ पनि थुप्रै घरहरू रहेछ त, क्याम्पहरू।
उता साइडतिर जाने हो कि
यस्तरी भइरहेको छ, भित्र सब जीर्ण भइरहेछ, पुरै उतेर हेर्नुहोस् त।
यस्तो भइछ। तर यो बाँसकोले पनि यतिसम्म टिक्ने त धेरै हुने हो,
हो,
डरलाग्दो ओदार भएको छ।
यी अवशेषहरू अवशेषको रूपमा पनि अब नरहने जस्तो देखिन्छ।
यसलाई अलि निश्चित योजना नगराएर यस्तै गर्ने भए यो त अब 5-10 वर्ष अघि हाल्छ। त्यहाँ
जङ्गलको बिचमा त्यहाँ हामी देखिरहेका छौँ।
जङ्गलको बिचमा पनि रहेछ त्यहाँ एउटा
त्यो सायद किचन हो जस्तो छ त्यो होइन, टिनले बारेको छ।
किचन हो कि, हो किचन होला।
यहाँ छ एउटा, जनमुक्ति सेनाको शिविर। यतिखेर हामी छौँ टिलाको जनयुद्ध राष्ट्रिय सङ्ग्रहालय, जनयुद्ध स्मृति राष्ट्रिय सङ्ग्रहालय टिलामा। यहाँ यस्तो छ, पुरै जीर्ण भयो। हो, यो टिन पनि पुरै ख्याल आइरहेको छ। अब यतातिर चाहिँ भवन छन्। यसको यी भवनहरू, यी संरचनाहरूको चाहिँ संरक्षण नहुँदाखेरि चाहिँ अब लगभग अन्तिम अन्तिम अवस्थामा छन् यिनी, होइन? अभिभावकविहीन, घर मालिकविहीन संरचना जस्तो भइरहेका छन् यहाँ। यस्तो लाग्छ हाम्रो देशमा यी संरचनाहरू अलपत्र भइरहेको बेलामा यहाँ कुनै नेता छैन होला, यहाँ कुनै अभिभावक छैन होला।
होइन, यो माओवादी सकिएको अवस्थामा त यस्तो हुने स्वाभाविकै हुन्थ्यो होइन, तर माओवादी सत्तामा जाने, यही अझै पनि चुनावमा लड्ने, जिन्दाबाद मुर्दाबाद भन्ने अवस्थामा यस्तो हुनु भने यो दुःखदै हो एकदम।
हो हो, यस्तो हुनु भने दुःखद कुरा हो यो। सत्तामा चाहिँ अझै पनि माओवादी रोल्पामा हालिमुहाली गरिरहेको अवस्थामा
यहाँ पानीको ऊ रहेछ उता ट्याङ्की,
यसरी चाहिँ अवशेषहरू सकिन थाल्नु भनेको चाहिँ दुःखद कुरा हो यो। तपाईँले भनेको कुरा जायज छ।
यो खेल मैदान होला है यो।
खेल मैदान रहेछ यो, पानी पनि व्यवस्था रहेछ यहाँ।
पानी छ
घर नम्बर 47 रहेछ यो, 46, 47।
47। अब हामी टपटपतिर जाँदैछौँ नि।
अब टपतिर जाँदैछौँ हामी। दाइ, अब तपाईँले लागेको कुरा अब हामी अलिकति समीक्षा पनि गरौँ, यो विषयमा पनि समीक्षा गरौँ। तपाईँले यहाँ हामीले यो अनुगमन गरिरहेका छौँ होइन,
हजुर।
यो टिलाको जनमुक्ति सेनाको शिविर क्याम्प भिजिट गर्दै गर्दाखेरि तपाईँले अनुभूति गरेको विषय राखिदिनुहोस् त।
अब पहिला कुरा त यसरी भ्रमण गर्ने हामीले भन्दा पनि नेताहरूले गर्नुपर्ने हो।
हो हो हो
नेताहरू आएर यहाँको संरचना हेरेपछि हिजोको जनमुक्ति सेनाको त्यो इतिहास अथवा जनमुक्ति सेना यहाँ थियो, यसरी क्याम्पिङ भएर बसेको थियो भन्ने कुरा बोर्ड गरेपछि यो बन्ने हो।
हो
जे होस्, हामी आयौँ, हामी खुसी छौँ। हिजोको हिस्टोरी अथवा जनमुक्ति सेनाको बलियो त्यो वीरताको कुरा छ, त्यो चाहिँ हामीले देख्न पायौँ यो अवशेषको रूपमा भए पनि।
हो हजुर
र हामी भिडियो गराउने अवसर पनि पायौँ। यति भनिसकेपछि 2081 सालमा यस्तो रहेछ, अबको 20 वर्षमा राम्रो बन्ने हो कि नराम्रो बन्ने हो, के बन्ने हो भन्ने कुराको पनि सङ्केत हुन्छ।
हो।
पहिलो कुरा त्यो भयो। र
अबको केही वर्षमै यिनी अवशेषहरू पनि लोप हुने अवस्थामा छन् नि, तपाईँलाई लाग्दैन यस्तो हुनसक्छ?
यो त लोप हुने त यो अवशेष मात्रै छ अहिले। अब यो अवशेष पनि नबनाएपछि अबको 1-2 वर्षमा पहल गरेर नबनाइसकेपछि यो चाहिँ सबै खण्डहर त भइसकेको छ, यो जङ्गल भइसकेको छ।
हो।
अब यो पछाडि अवशेष पनि रहँदैन।
युद्धको पृष्ठभूमिलाई जोगाइराख्नको लागि यसको एउटा यो चिनारी हो यो खासमा चाहिँ
यो ब्यारेक बस्नुभन्दा अगाडि त धेरै मानिसहरूले रगत बगाएका छन् त यसकै लागि होइन।
युद्धस्थललाई। हो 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 हो
त्यो यो रगतको पर्चा पनि हो कि यस्तो चिजहरू त।
हो हो हो। यहाँनिर यो सायद यहाँनिर कुनै लेखिएको थियो होला, यो उसको नाम
यो के रहेछ यो खासमा? स्ट्याचु बनाउन खोजिएको हो कि?
स्ट्याचु बनाउन खोजेको जस्तो पनि छ। अनि ब्यारेकको नाम हुनसक्छ यहाँनिर। कुन डिभिजन बसेको थियो, के थियो यहाँ भन्नु त?
यो 5औं डिभिजन हो,
5औं डिभिजन।
तर कुन स्मृति ब्रिगेड हो भन्ने थाहा भएन है।
ए, यहाँ 49 नम्बर रहेछ, कार्यालय अफिस रहेछ यो है।
यहाँ 39 लेखेको छ फेरि। यतापट्टि धेरै रहेछन्। यो घर भड्किसकेको रहेछ नि, यो पनि यही त होला, ब्यारेकै हो यो पनि।
यो त गइसकेको रहेछ। त्यही हो ब्यारेक हो।
तपाईँलाई कस्तो अनुभूति भयो यहाँ आउनुभएको थियो थिएन पहिलोपटक?
म पहिलोचोटि हो दाइ यो।
पहिलोचोटि नि। अब कस्तो अनुभूति भयो पहिलोचोटि आउँदाखेरि?
खासमा मलाई यस्तो अनुभूति भइरहेको छ यो क्षेत्रलाई हेर्दाखेरि माओवादीलाई यतिखेर लखेट्नेहरूको चाहिँ ठुलो ताती देखिन्छ भनिन्छ नि, ओह्राली लागेको मृगलाई चाहिँ गाईले पनि लखेट्छ भन्छन् होइन, त्यही अनुभूति भएको छ। वास्तवमा माओवादीहरू त्यति सकिएको भन्ने त होइन, तर कतै यिनी अवशेषहरूले हामीलाई के देखाइरहेको छ भने ओह्रालो लाग्यो कि त कतै माओवादी अब रोल्पा जस्तो ठाउँमा यिनी संरचनाहरूको चाहिँ संरक्षण हुँदैन भने कुन ठाउँमा माओवादीका अवशेषहरू, जनयुद्धका अवशेषहरू रहलान् र भन्ने खालको चाहिँ फिलिङ्स मलाई भइरहेछ होइन।
हजुर।
यसले थप चाहिँ एउटा भावुक पनि प्रदान गरिरहेको छ, किन भन्दाखेरि हाम्रो एउटा इतिहास पनि हो यो रोल्पाको, जसले जे भने पनि रोल्पा युद्धको चिनारी नै हो। यहाँ यदि यो क्षेत्रलाई विकासका लागि कसैले नयाँ केही गर्न चाहन्छ भने युद्ध क्षेत्रको उत्खनन, युद्धको चिनारीका रूपमा चिनिएको यो रोल्पालाई त्यहीलाई बेस बनाएर चाहिँ नयाँ ऊर्जा, नयाँ काम हुनसक्छ भन्ने लाग्छ। त्यसो भए हुनाले यस्ता युद्ध संरचनाहरूलाई चाहिँ बचाइराख्नु राम्रो हुनुपर्थ्यो। त्यो नभइरहेको अवस्थामा साँच्चीकै माओवादीहरू सिद्धिन थालेको हो कि भन्ने चाहिँ मलाई आभास चाहिँ भएको छ है।
तपाईँले यहीँ मलाई फेरि अर्को आभास गराउनु भयो यार।
भन्नुहोस् दाइ।
58 सालतिर हो के अरे, 58 सालतिर हो होइन जनमुक्ति सेनाको गठन भएको।
हो हो
अनि जनमुक्ति सेनाको त्यो घोषणा चाहिँ घोराइ ब्यारेक कब्जा गरेपछि भएको हो।
हो हो
तर जनमुक्ति सेना गठन चाहिँ उहाँ हाम्रो विद्यालयमा भएको थियो क्या, त्यही वर्ष 58 सालतिर।
हजुर हजुर
अनि त्यसपछि त्यतिखेर चाहिँ जनमुक्ति सेना त्यही छापामार दलको रूपमा थियो होइन।
हजुर हजुर
अनि त्यो 58 सालदेखि करिब 62-63 सालसम्म भनेपछि 5 वर्षमा यत्रो देशै पल्टाउने, देशको 80% भूभाग कब्जा गर्ने जनमुक्ति सेना जन्मेछ क्या।
हो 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 हो
तर अहिले शान्ति प्रक्रिया आइसकेपछि लगभग 4-5 वर्षमै यस्तो कथा जस्तो पनि भएछ क्या।
कथा जस्तो भयो। हो हो
यो त एकदम दुःखद कुरा हो।
ठिक हो ठिक
यो कथा कसैले पढ्न नचाहेर अथवा कसैले हामी पढ्दैनौँ यो आतङ्ककारी हो भने पनि, अथवा कसैले त्यो पुरानो इतिहास भइसक्यो हामी नपढौँ अर्को बाटो जाम भनेर हिँडे पनि यो कथा चाहिँ धेरै पुरानो होइन, न अहिलेकै हो।
हो हो हो
यो कथा अझै जीवित छ। यो कथामा के छ भने रक्तबीजहरू अझै पनि छन् क्या।
ठिक हो
त्यो मलाई महसुस भयो।
हो
यसलाई जोगाउनको निम्ति यहाँका खास गरेर माओवादीहरू चाहिँ लाग्नुपर्छ भन्ने कुरा हो।
हो एकदम
अरूले पनि आफ्नो सम्पत्तिको रूपमा यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा हो।
हो हो हो
यहाँनिर हेलिप्याड रहेछ नि,
हेलिप्याड रहेछ यहाँनिर। हामी यतिखेर भ्यू टावरमा चढिरहेका छौँ।
यहाँबाट त्यो पारी हिमाल पनि देखिने रहेछ, त्यो कता हो?
त्यो होला धौलागिरी हो कि माछापुच्छ्रे,
धौलागिरी माछापुच्छ्रे त होइन होला, धौलागिरी होला।
धौलागिरी जस्तो छ।
अनि यता
टिलाको बजार, यहाँनिर यो टिलाको बजार हो यो।
यो तिलाको बजार, यो युद्ध बेला एकदमै चम्केको थियो कि यो।
यहीँ देखिएको।
यहाँ त
अहिले टिलादेखि तपाईँको लाल के अरे दाइ, लालढाङसम्म चाहिँ लगभग 12-15 किलोमिटरमा चाहिँ पिच भएको छ यहाँ है।
लालढाङसम्म
यो शहीद मार्ग पनि हो। यस्ता छन् भवनहरू। अहिले भवनहरूको अवस्था हामी यसरी दिन देखिरहेका छौँ।
सबभन्दा उचाइमै जाने त होला।
जाउँ जाउँ।
अब भ्यू टावर आइसकेपछि त चढ्नु त चढ्नै पऱ्यो।
अब माओवादी सिद्धियो भन्नेहरूका लागि यो अवशेषहरूले साँच्चीकै सिद्ध्यायो कि भन्ने जस्तो अनुभव पनि दिलाउने क्या दाइ होइन? तर सिद्धिया त छैन नि माओवादी खासमा, सिद्धिएको जस्तो अनुभव किन भइरहेको छ भन्ने हो।
होइन, माओवादी सिद्धिन्न। माओवादी भनेको विचार हो होइन। त्यो माओवादी भनेको विचार हो, जस्तो मार्क्सवाद भनेको विचार हो। त्यो दृष्टिकोण संसारमा हरेक मान्छेले एकचोटि मर्न खोज्छ होइन, त्यसलाई फेरि जीवित गराएर ल्याइहाल्छन् नि। यो माओवादी अथवा मार्क्सवादी लेनिनवादी यो मर्दैन।
हो हो
तर कुरा के हो भन्दाखेरि नेपालका माओवादीहरू अब के अरे ओह्रालो त लागे, नेपालमा अब प्रगति हुन्छ कि हुँदैन अथवा हिजोको जनयुद्धको जस्तो जनताले साथ दिन्छन् कि दिँदैन भन्ने प्रश्न चाहिँ एकदमै खडा छ।
ओह्रालो लाग्यो, खतरा खडा छ।
त्यो खडा मात्र होइन, व्यवहारमा पनि भइरहेछ। किनभने पहिलो संविधान सभाको चुनावमा कति जनताले साथ दिए थिए, अनि दोस्रो तेस्रो हुँदै अहिले आउँदा कति दिएका छन्, त्यही हो त प्रमाण।
हो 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 हो। दर्शकवृन्द, हामी यतिखेर भ्यू टावरको टपमा छौँ। हामीले आज स्मृति जनयुद्ध दिवसको जनयुद्धको स्मृतिलाई स्मरण गरिरहेका छौँ। हामी जनयुद्धका अवशेषहरू जो भग्नावशेषको अवस्थामा हामी देखिरहेका छौँ, यसले हामीलाई दुखित पनि तुल्याएको छ।
रोल्पा युद्धको चिनारी त्यसै पनि चिनारी हो। रोल्पामा भएका युद्धका गतिविधिहरूलाई संरक्षण गर्ने कुरा यहाँको चिनारी हुन जान्छ। त्यसो भए हुनाले हाम्रो सरकारवालाहरूले चाहिँ यी संरचनाहरूलाई बचाइराख्नका लागि केही न केही चेष्टा चाहिँ गर्नुपर्छ, खास गरी माओवादीहरूले, सरकारले
खास गरेर माओवादीहरूले, अरू सरकारले पनि, किनभने शान्ति प्रक्रिया आइसकेपछि त सरकारले पनि यसको स्वामित्व त लियो नि कि माओवादीलाई लखेटेर झुन्ड्याएर मार्नुपर्ने, गोलीले उडाएर मार्नुपर्ने, किनभने मार्नुपर्ने त्यो भएन, शान्ति प्रक्रिया भयो।
पर्ने
अनि सहमतिको दस्तावेज बनेपछि यो जोगाउने राज्यको पनि कर्तव्य।
भयो हो, कर्तव्य हुन्छ।
अरू राजनीतिक दलहरूले पनि यसलाई माया गर्नुपर्छ, दुःख मानी मानी भए पनि।
हो, खुसीको कुरा एउटा के छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा चाहिँ बेस सशस्त्र प्रहरी बलको चाहिँ एउटा बेस पनि बसिरहेको छ यहाँ तल। केही भवनहरू सशस्त्र प्रहरी बलका कारण सुरक्षित भइरहेका छन्, त्यो एउटा खुसीको कुरा पनि हो। र केही यसको संरक्षणका लागि केही बजेट परेको भन्ने पनि आएको छ, त्यो पनि एउटा खुसीको कुरा हो। तर अझै चाहिँ अलिक पहिले नै यी जीर्ण हुनुभन्दा अगाडि नै संरक्षण गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मात्रै हो हामीलाई।
हजुर।
यहाँहरूको ध्यान अझै जाओस्, जान त जान्छ ध्यान, तर अलिकति समस्या कस्तो भयो भने ध्यान जान चाहिँ जाने तर ढिला हुने क्या। के भन्छन् उखानै छ नि दाइ, लगन पछिको पोते के काम भने जस्तो क्या,
घर भड्केपछि यो यहाँ आएर सम्झेर के गर्ने, रोएर के गर्ने?
सम्झेर के गर्ने होइन। हो, त्यसो भए हुनाले यहाँहरू सबै यो हामी सबै चाहिँ यसप्रति गम्भीर बन्नुपर्छ भन्ने लाग्छ। यो हलिन्छ क्या ढल्छ क्या कैसम अब के हलिन्छ,
खै खै यता हेर्नु त थरथर त भइरहेको छैन,
थरथर भइरहेको छ मलाई त त्यस्तो लाग्यो। जाउँ,
तर यहाँ दृश्य चाहिँ राम्रो देखिँदो रहेछ हेर्नु त नि।
दृश्य एकदम राम्रो देखिँदैछ। त्यहाँ पार एउटा टावर पनि रहेछ। त यो ठाउँ एकदमै सुन्दर सुन्दर छ। फेरि जाउँ त यहाँ अब।
सुन्दरता हामीलाई त्यो माओवादीको भएर सुन्दरता पनि लाग्न सक्छ, तर प्राकृतिक हिसाबले पनि राम्रो छ क्या नि।
हो हो, एकदम राम्रो छ। जसले जे भनोस् रोल्पा युद्धको चिनारी हो, उद्गम थलो हो रोल्पा। यसबाट हामी कोही पनि अछुत रहन सक्दैनौँ। यो देश परिवर्तनका लागि कहीँ न कहीँ माओवादी आन्दोलनले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तसर्थ भन्नेले जे भनुन् तापनि हामी बोल्न पाउने यो जुन खालको अभिव्यक्ति हामी अभिव्यक्त गर्न पाइरहेका छौँ, यसको श्रेय पनि माओवादी आन्दोलन हो। जातिविहीन वर्गविहीन बनाउन एउटा अभियानको एउटा थालनी कमसेकम गर्यो यो माओवादीले। यसका लागि हामी गर्व गर्नुपर्छ, लाल सलाम भन्नुपर्छ।
टोइलेट रहेछ भने 10 लेख्यो
10 नम्बर T10, 10 number toilet.
नि, T10 भनेको टोइलेट 10।
यो चाहिँ पक्की रहेछ टोइलेट 10। हामी यहाँ एकदम यो जङ्गलै भइसकेको छ यहाँ यो बस्ती। यो भित्र हामी घरहरू देखिरहेका छौँ, एउटा इतिहास। दाइ, म तपाईँलाई यही बिचमा एउटा प्रश्न गर्न मन लाग्यो।
भन्नुहोस् भाइ, के हो भनेर अप्ठ्यारो नगर्नुहोस् है।
तपाईँ के यो जीर्ण भत्किएको जीर्ण घरलाई यति माया किन गरिराख्नु भएको छ?
हजुर।
यसको रहस्य के छ? मलाई त्यो बुझ्न मन लागिरहेको छ क्या।
यो कोही कोही मान्छेलाई, प्रेम गरेको मान्छेलाई थाहा हुन्छ पुरानो प्रेमिका कति थियो भनेर। त्यो घाउ कोत्याउँदा कोत्याउँदै कति दुःखी भइरहेको हुन्छन्, या त्यसलाई सम्झेर कति गर्व फुल भइरहेको हुन्छन्, गर्व महसुस गर्ने भइरहेको हुन्छन्। त्यस्तै जस्तै यो एउटा टाता हो हाम्रो जिन्दगीको, कतै न कतै दाग हो भनौँ न।
दाग।
यो कसैले चाहेर वा नचाहेर पारिदिएको दाग हो।
हो।
त्यो दाग मेटाउन एकदम कठिन हुन्छ। यो हामी जब मर्छौँ नि त्यति बेला मात्रै यो सिद्धिन्छ। त्यसकारण मलाई लाग्छ यो पुरानो दाग हो, यो दागमा हाम्रो प्रेम छ। प्रेम भएपछि त्यसलाई सदाभर सम्झिने, माया गर्ने हुन्छ, चासो पनि हुन्छ।
वास्तवमा हामी आज भावनात्मक हिसाबले यो विमर्श पनि गरिरहेका छौँ कि यानि घरको विषयमा, यो ठाउँको विषयमा होइन।
हो।
त्यसो भए हुनाले तपाईँमा एउटा भावनात्मक एउटा भावना पनि उद्वेलित भइरहेको मैले पाइरहेको छु क्या। त्यो भएर पनि मैले यो घरको माया तपाईँले किन गरिराख्नु भएको छ भनेर सोध्नुको अर्थ त्यहाँनिर हो।
अब यस्तो हुने रहेछ, पहिले हामी इतिहासहरू पढ्ने बेलामा त्यो काल्पनिक जस्तो हुन्छ, तर यो त हामीले देखेको हो, हामीले भोगेको हो, हामीले नै हामी जस्तै मान्छेले गराएको हो क्या। जस्तै हिजो जनयुद्ध पनि हामी जस्तै मान्छेले लडेको, हामी जस्तै होचा अग्ला थेप्चा जे गरेका भए पनि तिनी मानिसहरूले लडेर गराएको हो र हामी जस्तै मानिसहरूले रगत बगाएको हो।
त्यो रगतको छिर्ता ताताहरू अझै कसैको हृदयमा अझै बगिराखेका छन् होइन। त्यसकारण यो मलाई मात्र होइन, त्यो तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई पनि हुन्छ, अरू मान्छे आयो भने अरूलाई पनि महसुस हुन्छ। त्यो आतङ्ककारी भनेर गाली गर्ने मानिसलाई पनि यस्तो घर किन गरायो होला र अहिले किन भट्कियो होला भनेर मान्छेले सोच्न बाध्य गराउँछ नि।
ठिक
अथवा जनयुद्ध हिजो किन चल्यो होला, त्यो रोल्पा रुकुममा के अरे मान्छेहरू त मरे मरे, गाई भैँसी खच्चर घोडा किन मारिए होलान् त्यति बेलाको राज्य आतङ्कबाट भन्ने चाहिँ मान्छेलाई एकछिन तलास गर्ने त्यो शुभ अवसर पनि यस्तो चिजहरूले गराउँछ भन्छु कि मैले।
ठिक ठिक। अब हामी घर हेर्छौँ। यहाँ अझै तलतिर छन् घरहरू, जङ्गलैभरि घर छन् यहाँ वास्तवमा, तर अब ढल्ने अवस्थामा छन्।
अझै तलतिर छ।
यस्तो छ, के लेखेको छ यहाँ? जुते चप्पल बाहर करे कृपया। गजबको एउटा ऊ रहेछ यहाँनिर, हिन्दीमा लेखिएको छ यो, जुते चप्पल बाहर करे।
नयाँ कुरा लेखेको रहेछ।
यो तामिलहरूको चाहिँ बसाइ थियो कि हो यहाँ?
पिपल्स वारहरूले कहिलेकाहीँ तालिम दिन आउँथ्यो नि त माओवादीहरूलाई,
त्यो भएर त्यो पनि हुनसक्छ।
हुनसक्छ।
यो टोयलेट हुनुपर्छ।
टोइलेट हो के हो, तर पुरै डाँडाभरि रहेछ नि त नि। यहाँ पनि यता रहेछ क्या, उताभन्दा पनि घरबार यतातिर।
पुरै चाहिँ। ए घर तल पनि रहेछ नि त, अनि त्यत्रो घर रहेछ यार।
हजुर,
त्यो तल पनि रहेछ घर त।
त्यही त सरले भन्नुहुन्थ्यो क्या।
ओहो, यति लामो घर रहेछ। तलसम्म रहेछ दाइ, त्यहाँ तल यो तारजाल त गरेको रहेछ क्यारे नि, त्यो तल छ एकदम।
खै त तारजाली गरेको छ तल। हो हो हो,
यो सबै जमिन 7 हेक्टरमा चाहिँ फैलिएको भन्ने कुरा आयो कि होइन?
7 हेक्टरमा भन्नु त्यहाँ भत्किसकेको रहेछ नि। यस्तो लामो घरमा सँगै लस्कर लाएर मिलेर सुत्ने मान्छेहरू कहाँ कहाँ होला नि हेर्नुहोस् नि।
कहाँ होला न?
मलाई त कोही हामी जस्तै भइरह होलान्, हामी जस्तै यस्तै दुलिरह होलान्, कोही साउदी अरबतिर, कोही जापान अमेरिकातिर, कोही चाहिँ महलमै होलान् नि।
कोही महलमा पनि होला नि।
अरू सबै सुखी होलान्, महलमा बस्ने मान्छे चाहिँ दुखी होला भन्छु कि। किनभने यस्तो यस्तो झुपडीमा सुतेर नि त्यो महलमा सुत्ने बेला त त्यो खाटले पनि कन्याउँछ नि त।
ठिक छ, तर गजबको कुरा गर्नु तपाईँको जे होस् एउटा खालको भावना चाहिँ चल्किरहेछ हृदयमा।
ठिक छ, त्यो महलमा बस्ने मान्छेहरूलाई मेरो गाली गलौज केही पनि छैन, पूर्वाग्रह केही पनि छैन। उनी आफ्नो मेहनतले पसिनाले बाँच्ने मान्छेहरू, त्यो अरूलाई हेरेर दुखी हुन जरुरी पनि छैन।
छैन छैन। तर एउटा कुरा के पनि हो भने वर्गविहीन समाजको जो परिकल्पना गर्थ्यौँ नि हामीले, त्यस अर्थमा हेर्दाखेरि सबैको एउटा वर्ग चाहिँ साम्य हुने होइन, वर्गविहीन हुने, जातिविहीन हुने जो हाम्रो कल्पना थियो नि, त्यो हेर्दा त आज कोही सँगै युद्ध लडेको साथी महलमा छ, कोही खाडीमा छ, कोही चाहिँ झुपडामै छ अझै भने पीडा त हो नि अन्त होइन?
एक हिसाबले सोच्दा त धेरै पीडा हो, तर मानवीय स्वभाव हो त्यो पीडा हुने पनि। तर फेरि यस्तो यो मात्रै होइन, मानिसले जीवन खोज्दै हिँड्ने हुन्छ। यो मान्छे दरारमा कतै काहीँ भिरमा हिँड्यो भने पनि उसलाई बाँच्ने आश हुन्छ कि भिरबाट खस्छु कि म यहाँबाट निस्केँ भने भाग्न सक्छु कि अथवा मुक्ति हुन सक्छु कि भनेर सोच्छ नि। धेरै मान्छेहरू यो बाटोबाट निस्किसकेका छन् र निस्किनुपर्छ भन्छु कि म। अब बरु अब त्यो गन्जागोलमा जन्जालमा परेर मान्छेले जीवन त्यो मरिरहेको जीवनले मारिरहनुपर्छ भन्ने छैन। मर्न लागेको जीवनलाई बचाउनुपर्छ, बाँच्नुपर्छ हो। त्यही भएर यो निस्किसकेका छन्, निस्किनुपर्छ।
अब तपाईँलाई एउटा प्रश्न फेरि गर्छु मैले। माओवादी विरासतबाट भागेका थुप्रै नेताहरू पनि छन् जो कि यो देशमा चाहिँ नयाँ एउटा सुनौलो सपना देखेर घनघोर चाहिँ युद्ध भयो, जस्तै बाबुराम भट्टराई, रामबहादुर थापा जसलाई चाहिँ सैन्य एउटा चाहिँ इन्जिनियरको रूपमा हामी चिन्थ्यौँ होइन, लगायतका नेताहरू, टोपबहादुर रायमाझी लगायतका नेताहरू माओवादी परिफेरीलाई नै छोडेर फरक धारमा चाहिँ गइसक्नुभयो, माओवादीभन्दा अलग भएर।
हजुर। हो।
उहाँहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हिजोको जनयुद्धको दैलोमा म उभिएको हुन्थेँ भने गलत गरेँ भनेर भन्थेँ के अरे होइन। अहिले त के सबै उस्तै भएको छ, के भन्ने। खालि उनीहरूले त्यो कम्युनिस्ट नाम त्यो जप्ने हुन्छ नि, त्यो घन्टी बजाएर जप्ने त्यति मात्रै छोड्नु भएको भन्छु।
त्यति मात्रै छोडे। अँ
यति भनिरहँदाखेरि उहाँको घरप्रति सान्त्वना दिएको होइन।
अँ
माओवादीहरू हिजोको जस्तै हुनुपर्थ्यो, बरु हिजो आतङ्क मच्याउँदै हिँडे भने पनि फरक पर्ने थिएन, मान्छे मार्ने भने पनि फरक पर्ने थिएन, सुन लुट्ने ब्याङ्क लुट्ने भने पनि फरक पर्ने थिएन।
अँ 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 अँ
तर अहिले त्यो केही नलुट्दा नगर्दा पनि बिग्रियो क्या झन्, होइन?
हो हो हो
हिजो मान्छे मर्दा, चौकी कब्जा गर्दा, सुन लुट्दा झन् राम्रो देखिने, अहिले त त्यो सबै शान्तिमा आएर पनि नराम्रो भयो।
हो
त्यो नराम्रो हुनुको पछाडि यसले ठुलो प्रभाव पार्दैन भन्ने चाहिँ मेरो बुझाइ हो।
अँ अँ
तर अब कम्युनिस्ट विचारधारा बोकिसकेपछि कमसेकम कम्युनिस्ट हुन सिक्नुपर्ने हो हाम्रो नेताहरूकै, जोसुकै होस्।
अँ जसैले पनि अँ
कहिलेकाहीँ मलाई याद आउँछ त्यो किसान मजदुरका पार्टीका नेताहरूले कति गम्भीर कुरा उठाइरहेका हुन्छन् नि, तर हाम्रो यत्रो पार्टी छ, यत्रो कम्युनिस्ट नेकपा एमाले भने यत्रो छ, माओवादी भने यत्रो छ, तर देश बेच्न पनि तयार हुँदाखेरि एकदम ताजुब लाग्छ, दुःख लाग्छ।
अँ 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 ठिक हो, ठिक हो।
हो
देश बेच्न तल्लीन हुनेहरूको अवस्थाले यो परिणाम निक्लेको भन्ने हामीलाई लाग्छ, होइन?
होइन, बेच्दै गरेका थिए त्यो त केही हुने थिएन, तर बेच्नु हुँदैन भनेर बन्दुक पड्काएकाहरू पनि केही नगएर दुःखको कुरा के।
हो, दुःखको कुरा ठिक हो। दर्शकवृन्द, हामीले समसामयिक विषयमा समीक्षा गरिरहेका छौँ। यो यतिखेर हामी टिला ब्यारेकमा छौँ। ब्यारेक भन्न त मिल्दैन, त्यतिखेर चाहिँ अब टिलाको यो के अरे जनमुक्ति सेनाको ब्यारेक थियो, यहाँ शिविर थियो। यतिखेर भने अब एउटा इतिहासमा सीमित भएको छ। यो टोयलेट रहेछ,
पुरुष महिला पनि छुट्टा गरेको।
पुरुष महिला रहेछ। अब हामी यहाँबाट निक्लिने सङ्घारमा छौँ, हामी अब निक्लिँदैछौँ। जति पनि हामीले मन्थन गरेका छौँ, यो कसैप्रति आक्षेप आरोप भन्दा पनि हामीलाई लागेको भावनात्मक पक्षलाई पनि हामीले यहाँ उकाल्ने जमर्को गरिरहेका छौँ, होइन? स्वभावैले पनि यो दृश्यलाई देख्दाखेरि हामीमा यो लाग्नु स्वाभाविक छ। अब यसबाट हामी उठ्न आवश्यक पनि छ। यसबाट चाहिँ यसलाई चाहिँ जोगाउनका लागि, यसलाई संरक्षण गर्नका लागि सबै सम्बन्धित सरोकारवालाहरू लाग्न आवश्यक छ भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। सबै जुटौँ, सबै लागौँ। कमी कमजोरीहरू भयो होलान्।
अरू केही नभए पनि
यहाँ रहेछ तल एउटा बङ्कर रहेछ है।
हो हो उतापट्टि होला, जाँदै गरौँ है। 51 नम्बर आज जस्तो छ।
यता अगाडि एउटा जीर्ण भवन पनि देखियो। ओहो, नम्बर 51, 51 नम्बर क्याम्प रहेछ जस्तो लाग्यो। पुरै भत्किएको
यो हावाले उडायो होला नि यसको त,
हावाले होला।
नत्र यो उहरू त गाह्रोहरू त छ त नि, किन हावाले उडाएको रहेछ। अब हामी यो भड्केको घर नजिकै उभिएर सोधौँ है, के अरे अरू त ठिक छ, हानाहान गर, मुकामुकी गर, कोहीले जसले सक्छ त्यसले तानेर खसाले पनि केही छैन।
हजुर भन्नु त। छैन।
हिजोका माओवादीहरू क्या अहिले धेरै पार्टीमा विभक्त भएका छन्, तर यो यस्तो सबै मिलेर बनाएको घर यसलाई भट्किन नदिनु क्या,
ठिक हो, यसको संरक्षण गरौँ
सबै मिलेर।
सबै मिलेर।
यो विप्लव कमरेड किन नहोस्, मोहन वैद्य कमरेड किन नहोस्, प्रचण्ड, बाबुराम पनि बाबुराम कमरेड पनि लडेरै भयो नि त यो हो।
वाह वाह।
त्यही भएर यो चाहिँ यो कुरामा ख्याल होस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
अब दाइ मलाई फेरि अर्को प्रश्न उठ्यो होइन,
किन हो भन्ने यस्तो?
यो जनमुक्ति सेनाको जो विघटन भयो नि, वास्तवमा जनमुक्ति सेना पार्टी सत्ताको अथवा पार्टीको एउटा मेरुदण्डकै रूपमा बुझिन्छ। हरेक पार्टीहरूले, हरेक चाहिँ संस्थाहरूले, सरकारहरूले चाहिँ सेनालाई चाहिँ एउटा मेरुदण्डको रूपमा प्रयोग गर्छन् पनि होइन। हामीले जनमुक्ति सेनालाई यो पार्टीले चाहिँ मतलब माओवादीहरूले जनमुक्ति सेनालाई विस्थापित गर्नु, त्यो राम्रो थियो या थिएन, समायोजनको कुरा जो थियो त्यो प्रक्रियागत हिसाबले तपाईँलाई के लाग्छ भन्नुहोस् त?
पहिला कुरा त माओवादीको सपना के थियो भने उनीहरूको उद्देश्य नै क्या, हामी मरेर सक्यौँ तर जनवादी व्यवस्था स्थापना गर्छौँ, हामी झुक्दैनौँ भन्ने थियो उनीहरूको है। हामीलाई पनि त्यही कोचिङ गरिरहेको थियो। अब भनेपछि पहिला कुरा लडेर कि सकिनु पर्थ्यो कि जित्नु पर्थ्यो, पहिलो कुरा। अब दोस्रो कुरा शान्ति प्रक्रियामा गइसक्यो।
हजुर
शान्ति प्रक्रियामा गइसकेपछि नधातेरै हामी जङ्गल छोड्यौँ, हात हतियार सबै छोड्यौँ, अहिले अब पड्काउँदैनौँ, अब कति वर्ष हुन्छ हामी शान्ति प्रक्रिया ब्यालेटबाटै जान्छौँ, बुलेटबाट होइन भनेर जानु पर्थ्यो। र जनमुक्ति सेनालाई निश्चित स्थानमा निश्चित मापदण्डमा के अरे उ गर्नु, समायोजन गर्नुपर्थ्यो। समायोजन हुनसक्छ अथवा उसको व्यवस्थापन हुनसक्छ, त्यो गर्नु पर्थ्यो, त्यो पनि भएन।
हजुर
अब त्यो नभएपछि दुर्दशा कहाँ पैदा भयो भने माओवादी हिजो जनमुक्ति सेनाको त्यो लडाइँ, जनमुक्ति सेनाको वीरताले यत्रो पार्टी बनेको हो। अनि अहिले त्यो सेना नै नभएपछि कसले लडिदिन्छ त? अनि लडेपछि हार्ने त स्वाभाविकै भयो, लड्ने मान्छे नभएपछि हार्ने त स्वाभाविकै भयो। अनि यसको परिणाम यस्तो आएको, यो दुःखद कुरा नै हो।
यस्तो भएको होइन, यो दुःखद कुरा हुन्छ। हामी अगाडि बढौँ। नयाँ कल्पनाहरू, नयाँ अनुभवहरू हामी तपाईँहरूसँग सेयर गर्दैछौँ।
पर्छ, यो स्मरण गराउनु पर्छ, यो बङ्कर हो।
यो बङ्कर रहेछ यहाँनिर, टी आकारमा होइन, टी एल आकारमा होइन, एल आकारको बङ्कर रहेछ।
इलाकामा
यहाँनिर सेन्ट्रल पोस्ट रहेछ।
यो सेन्ट्री पोस्ट रहेछ, त्यहाँ के छ।
यहाँ अब अर्को भवन देखिरहेछौँ हामी,
यो घर बनाउने बेला के
यो पनि उता होला बङ्कर होला।
यो बङ्कर नै होला।
हजुर
यो घरहरू बनाउने बेला साथीहरू रात दिन नसुतेर गर्नुहुन्थ्यो रहेछ। यो बङ्कर त राति बनाइदियो होइन, अब किन दियो भयो, दिन किन दियो के दियो थाहा भएन होइन। तर यो घर त जनमुक्ति सेनाका कमान्डरहरूले नै बनाएको हो कि
हो हो, माथिबाट जाऊँ है,
बाटो छैन।
यहाँबाट छ कि बाटो?
यो चाहिँ ठिकै छैन पनि अहिले लास्टमा लास्टतिर बनाएको हो चाहिँ।
यो टोयलेट रहेछ यहाँ त। यताबाट जाऊँ है त।
इँटाको रहेछ, यो चाहिँ बनाउन सकिने अझै रहेछ के
यो त राम्रो छ, यो सुरक्षित छ अब।
माथितिरकोलाई यो फसाएर सफा सुग्घर गरेर।
यो किचन घर हो कि? यहाँको यो डिभिजन कमान्डर को हुनुहुन्थ्यो?
डिभिजन कमान्डर शरद दाई
शरद। कहाँ हुनुहुन्छ उहाँ अहिले?
अहिले योभन्दा पहिले त के अरे उपराष्ट्रपतिको स्वर्गीय सचिव हुनुहुन्थ्यो के अरे, अहिले चाहिँ कता हुनुहुन्छ है?
दाइ अब तपाईँलाई फेरि प्रश्न गर्नुपर्ने भयो कि जो घरभित्र पस्यौँ हामी, डिभिजन कमान्डर शरद दाईलाई के भन्नुहुन्छ तपाईँ? उहाँ बसेको, उहाँले कमान्ड गरेको यो ठाउँ आज जीर्ण अवस्थामा छ, उहाँलाई के भनेर सम्झिन चाहनुहुन्छ?
अब शरद दाईलाई पहिला कुरा त स्यालुट गर्न चाहन्छु। उहाँ चाहिँ यत्रो डिभिजन कमान्डर लडाइँ लडेर यत्रो व्यवस्था स्थापना गर्नुको निम्ति उहाँको धेरै परिश्रम मेहनत छ। अब दोस्रो कुरा के भन्दाखेरि उहाँले यो जन्माएको त्यो जो उहाँले निर्माण गरेको जनमुक्ति सेनाले आएर यहाँ ब्यारेक बनाएको, त्यसकारण उहाँको पसिना मेहनत त्यो जनमुक्ति सेना बनाउने र सत्ता व्यवस्था परिवर्तन गर्नेमा मात्रै होइन, यो जो भड्किराखेको छ, यो जीर्ण अवस्थामा भइराखेको छ अथवा चिहान जस्तै भइराखेको छ, यो संरचनाहरूलाई जोगाउने पनि यहाँको भूमिका हुन्छ। केही भूमिका निर्वाह गरिदिनु भयो भने एकदम राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ल हामी आशा गरौँ उहाँ एउटा चाहिँ कमान्डर पनि हो, युद्ध कमान्डर उहाँले
अनि पछिल्लो चरणमा के अरे अविनाश पनि कमान्डर हुनुभएको थियो, अविनाश फाँसी।
अविनाश पनि हुनुहुन्थ्यो यहाँ। ए ठिक छ, ठिक छ, हामी आशा गरौँ।
उहाँलाई पनि यही हो मेरो आग्रह।
यहाँनिर अब हामी मूल बाटो भेटाएका छौँ यो यहाँबाट तल जानका लागि। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ, हाम्रो टाइम पनि धेरै लस भइसकेको छ। अब हामी यहाँबाट झर्दैछौँ। यो सिँढी चाहिँ निर्माण गरिएको छ, खिया लागेर यहाँ जीर्ण अवस्थामा छ नि यो। यहाँनिर एउटा बङ्कर रहेछ,
अब हामी फर्किसक्यौँ होइन।
यहाँ बिजुलीको व्यवस्था पनि रहेछ खासमा है, तारहरू चाहिएको रहेछ।
अब हामी फर्किने तर्खरमा छौँ।
लामै छ नि।
लामो धेरै ठुलो एरिया रहेछ कि खासमा चाहिँ। यो तल देखिएको भाग चाहिँ सशस्त्र प्रहरी बल बसिरहेको छ अहिले। सुरक्षाको दृष्टिकोणले अब हामी उक्त भागलाई चाहिँ धेरै देखाउन सक्दैनौँ। हामी त्योभन्दा माथिको दृश्यहरू मात्र देखाइरहेका छौँ। त्यहाँ केही संरक्षण भइरहेका छन्। उहाँको पनि गुनासो के छ भने प्रेम के अरे
नाम त बिर्सिगएँ म त। जस यहाँको प्रमुख
सशस्त्र बलको यहाँको यो बेसको चाहिँ प्रमुखले चाहिँ टिनहरू चुहिने भएको कारणले चाहिँ पानी चुहिने समस्याहरू छन् भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको थियो अघि। त्यो एउटा दयनीय अवस्था पनि हो। उहाँहरू बसिराख्नु भएको छ, थोत्रो जीर्ण घरभित्र चाहिँ बसिराख्नु भएको छ।
उहाँहरूलाई पनि भौतिक रूपमा अप्ठ्यारो छ होइन, तर यो भौतिक रूपमा उहाँहरूलाई अप्ठ्यारो मात्रै होइन, यो सबै संरचनाहरू जीर्ण भएको छ।
अप्ठ्यारो छ। हो
यो राज्यलाई ऊ हुनुपर्छ है, यो अप्ठ्यारो हुनुपर्छ क्या।
हो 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 सकेसम्म अप्ठ्यारो हुनुपर्छ। सकेसम्म यहाँ एउटा दललाई नै प्रहरी बिट अथवा प्रहरी सेनाको एउटा दललाई यहाँ राख्दा पनि राम्रै हुन्छ, किन भन्दा यो संरक्षण पनि हुने होइन, व्यवस्थित गरेर चाहिँ हाम्रो
यसलाई व्यवस्थापन गर्नको लागि पनि उहाँहरूलाई लगाउने के।
लगाउने, उहाँहरूलाई पनि राख्ने।
अहिले त प्रहरी सेनालाई त त्यो काम गरेर बसाल्ने मात्रै होइन नि त, काम गराउने पनि हो कि।
हो हो हो
मानव पब्लिकलाई आवश्यक पऱ्यो भने त्यो पब्लिकलाई पनि लाउने हो, त्यो राज्यले नियम गराउनु पर्यो।
हो हो ठिक हो। अब हामी छुट्टिन्छौँ। केही तपाईँहरूलाई लागेको विषयमा यो
यो के भन्नु।
जनयुद्ध स्मृति राष्ट्रिय सङ्ग्रहालयलाई चाहिँ संरक्षणका लागि तपाईँको कुनै सल्लाह सुझाव छ अथवा हामीले गरेको मन्थनप्रति पनि तपाईँको टिका टिप्पणी छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोस्। सेयर एन्ड सब्सक्राइब गर्ने कुरा त छँदैछ।
ल धन्यवाद।
ल धन्यवाद।